नयाँ दलहरू जति हुनुहुन्छ उहाँहरूसँग संवाद चलिराखेको छ।
हजुर।
देश बनाउने युवाहरू एउटै छहारी मुनि हुनुपर्छ। यो निलो क्रान्तिको एउटा छहारी मुनि सम्पूर्ण युवाहरू आउनुपर्छ। रासोपाको आह्वान नै त्यही हो।
हामीसँग संवादको निम्ति रासोपा नेत्री चानिका जोशी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूको यो समानुपातिकको निम्ति जुन चर्चा परिचर्चा चलिराखेको छ, के छ यसको तयारी अन्तिम उसमा पुगेको भन्ने छ, कतिको निष्पक्ष हुन्छ यो जनताले जान्न चाहिराखेका छन्?
हाम्रो समानुपातिक मात्रै होइन, प्रत्यक्ष समानुपातिक यो दुइटै हाम्रो चाहिँ उम्मेदवारीको एउटा हाम्रो सिस्टम छ, नियम छ।
हजुर।
त्यसमा चाहिँ प्राइमरी इलेक्सनहरू हुन्छ अनि त्यसको प्रक्रिया लगभग हाम्रो 14 गतेसम्म चल्छ।
हजुर। जस्तो कि रासोपामा मात्रै नभएर सबै पार्टीलाई चुनाव लागिराखेको छ, अलिक बढी रासोपा सक्रिय देखिराखेका छौँ। हिजो साँझ रासोपाको सभापति रवि लामिछाने र बालेन्द्र शाहबीच भेटवार्ता भयो भन्ने यति बेला देशैभरि एक किसिमको चर्चा भइराखेको छ। के के संवाद भए, के के कुरामा छलफल भए, अब के हुन्छ यो कतै खुलेन, के के संवाद भए, के जानकारी छ यहाँलाई यो विषयमा चाहिँ?
यो विषयमा जानकारी छैन भन्दै गर्दाखेरि अहिले खासै हामीलाई पनि त्यति जानकारी छैन। जे होस् विषयवस्तुमा चाहिँ हिजो आदरणीय सभापतिज्यू हाम्रो बालेन्द्र सरसँग बस्नुभएको छ, केही न केही निर्णय अवश्य पनि भएको छ। त्यो बाहिर केही समयपछि वा आउन सक्छ, आउँछ नै।
हजुर। यो भेटघाटलाई चाहिँ रासोपा जनहरूले कतिको सकारात्मक लिएको छ, के छ यसमा?
नयाँ दल एकदमै सकारात्मक नै, एकदमै सकारात्मक, यो हुनुपर्ने नै हो, हुनैपर्छ। नेपालका नयाँ दलहरू, सम्पूर्ण नयाँ युवा फोर्सहरू एउटै छहारी मुनि आउनै पर्छ।
हजुर।
यो राम्रो पक्ष हो।
अहिले यति बेला थुप्रै नयाँ जनताले आशा गरेका राजनीतिक दलहरू छन्। बालेन्द्र शाह एउटा युवा रहे, त्यसै गरी राजनीतिक दर्ता नै पार्टी नै दर्ता गरिसकेका हर्क साम्पाङ, कुलमान घिसिङहरू जस्ता व्यक्तिहरू पनि चर्चामा छन्। रासोपासँग मिलोस् भन्ने धेरैको चाहना छ, तपाईँहरूका समर्थकहरूको पनि मिलोस् भन्ने चाहना छ। उहाँहरूसँग चाहिँ के छ संवादको तयारी, कहिले उहाँहरू आउँदै हुनुहुन्छ मिल्नको लागि,
संवाद भइराखेको छ, पार्टीले संवाद गरिराखेको छ।
को कोसँग संवाद भइराखेको छ, यदि मिल्छ भने खुलाइदिनुहोस् न।
नयाँ दलहरू जति हुनुहुन्छ उहाँहरूसँग संवाद चलिराखेको छ।
हजुर।
देश बनाउने युवाहरू एउटै छहारी मुनि हुनुपर्छ। यो निलो क्रान्तिको एउटा छहारी मुनि सम्पूर्ण युवाहरू आउनुपर्छ। रासोपाको आह्वान नै त्यही हो।
भने छलफल चाहिँ भइराखेको छ।
हो, एकदमै अवश्य पनि छलफल भइराखेको छ।
जस्तो कि तपाईँहरूको पार्टीमा यति बेला थुप्रै युवाहरू सञ्चारकर्ममा नाम कमाएकाहरूलाई पनि ल्याउने भन्ने चर्चा छ, यो चाहिँ के भइराखेको छ अहिले? सामाजिक सञ्जालहरूमा सुन्छौँ भोजराज थापा लगायतका थुप्रै सञ्चारकर्मीहरू पनि तपाईँहरूको पार्टीबाट निर्वाचनमा होमिँदै हुनुहुन्छ भन्ने सुनिन्छ। कहिले आउँदै हुनुहुन्छ, उहाँलाई पार्टीमा कहिले स्वागत गर्दै हुनुहुन्छ तपाईँहरू, के छ यो चाहिँ?
अब जे होस्, अब पार्टीले संवाद गरिराखेको छ, उहाँहरू आउनुहुन्छ, अवश्य पनि आउनुहुन्छ। यो दिन आउनुहुन्छ भन्ने चाहिँ यकिन छैन, आउन चाहिँ आउनुहुन्छ। रासोपा त्यस्तो छहारी हो, एकदमै ठुलो आँगन हो रासोपाको। यो आँगनमा चाहिँ जसलाई पनि स्वागत छ, जसलाई भन्दैमा फटाहाहरूलाई स्वागत छैन। जुन भ्रष्टाचार गलत काम गर्नेहरू त्यो नियत त्यो सोच लिएर नआउँदा पनि हुन्छ।
हजुर।
सुध्रिएर आउनेहरूलाई स्वागत छ रासोपामा।
माहौल के छ रासोपाको लागि? अब जनताहरूमा गइराख्नु भएको छ, घर दैलो गरिराख्नु भएको छ अहिलेदेखि नै, के छ जनतामा माहौल, कस्तो पाइराख्नु भएको छ, कसरी स्वागत गरिराखेका छन् जनताहरूले?
एकदमै राम्ररी स्वागत गरिराख्नु भएको छ, एकदम चाहनु भएको छ। जनताले चाहिँ अब भोट परिवर्तन गर्ने इच्छामा हुनुहुन्छ। जनताको सोचै त्यो छ कि अब रासोपालाई एकचोटि हामीले हेर्नुपर्छ भन्ने जनताको एकदमै 100% हामीलाई विश्वास छ। जनताले एकलौटी भोट रासोपालाई दिनुहुन्छ।
हजुर।
रासोपालाई जे होस् एउटा परिवर्तनकारी एउटा त्यस्तो पार्टी भनेर जनताले हेर्नु भएको छ।
हजुर। रासोपाका सभापति रवि लामिछानेलाई ठुलो सङ्घर्ष पश्चात छुटाउनु भयो भनौँ अथवा म छुट्नुभयो, त्यो हुँदै गर्दा एउटा ठुलो जनमा चाहिँ रवि लामिछानेको यो रिहाईमा असन्तुष्टि देखिराखेका छौँ हामीले। कतिले चाहिँ न्यायाधीशलाई पैसा खुवाएर सेटिङमा रवि लामिछाने छुट्यो पनि भन्छन्। के हो, कसरी यो सेटिङ गर्नुभयो, कति खर्च भयो, के छ यसमा? यो आरोप तपाईँहरूमाथि गम्भीर छ कि यति बेला?
सेटिङमा हामी चल्दैनौँ, हामी त्यस्तो सेटिङमा चल्ने होइनौँ। हामी न्यायको बाटोमा हिँड्ने मान्छे हो। राज्यले जुन प्रतिशोध साधेको थियो अहिले न्यायालयप्रति हामीलाई एकदमै विश्वास छ, न्यायालयले न्याय दिएको छ। अझै एउटा जुन हाम्रो आदरणीय सभापतिमाथि र राजसभामाथि जुन लगाएका आक्षेपहरू छन् त्यो विष भर्नु भएको छ उहाँहरूले, पुराना दलहरूले, त्यो विषलाई बिस्तारै बिस्तारै हटाउने उसमा चाहिँ हाम्रो आदरणीय सभापति र होइन
सेटिङ गर्यो भन्ने आरोप छ नि त, न्यायाधीशसँग सेटिङ गर्यो, पैसा खुवायो भन्ने आरोप छ,
सेटिङमा जाँदैन राजसभा कहिल्यै पनि। यस्तो सेटिङ यसैको विरुद्धमा जन्मेको पार्टी राजसपा हो भने सेटिङमा जान सक्छ? त्यो सम्भव हुन्छ? त्यो वाहियात अफवाहहरू हुन्, होइन होइन अफवाहहरू हुन्।
गयो भन्ने आरोप छ क्या तपाईँहरूलाई?
आरोप त उहाँहरूले के के लगाउनुहुन्छ, उहाँहरूका आरोपले के नै गर्ने हो र, कति गर्नुहुन्छ र, हेर्दै जाउँ, केही फरक पर्दैन उहाँहरूका झुट्टा आरोपले। खोइ प्रमाण हुनु पर्यो नि, त्यत्तिकै आरोप लगाएर हुन्छ?
भनेपछि अब राजसभा झन् सबल, सक्रिय र सुदृढ भएर जान्छ।
हो नि, त्यो त अवश्य पनि हो नि। सत्यको विजय त एक दिन अवश्य हुन्छ। झुटले असत्यले केही समय दुःख जति दियो दियो, अब त सत्य त सत्य नै हो, सत्य आइसक्यो। अब कसैले ढाक्न छोप्न र त्यसलाई बन्द गर्न, आवाज बन्द गर्न सक्दै सक्दैन। त्यसमा हामी ढुक्क छौँ।
हस्, तपाईँहरूलाई शुभकामना छ।
हस्, thank you हजुर, धन्यवाद।